मिठा लिइरहनु भएको छ बाबा होइन, मिठा सिठा खानु। मलाई एउटा कुरा बुझ्नु नसकेको कुरा, मैले अहिले आजभोलि होइन गाई यस्तो मजाले चिया उम्लिएर होइन, मिठा सिठा। ठुलो यो चाहिँ दोकान हो है, हेर्नु सक्नुहुन्छ दोकान।
तो चलिए शुरू करते हैं।
हेलो एभ्रिवान, के छ तपाईँहरूलाई, कस्तो छ? सबैहरू ठिकै हुनुहुन्छ होला, म पनि ठिक छु होइन। अब कति दिनपछि मेरो भ्लग आएको छ, लङ भ्लग होइन। अब मेरो लङ भ्लग आइरहन्छ, किनभने अब यो आजभोलि यो कलेजको कारणले ओहोरदोहोर गर्दा गर्दा जिउ लास्टै दुखिरहेको थियो, त्यही भएर मैले बनाउन पाएको थिइनँ। मैले अब मेरो सर्ट भ्लग भए पनि लङ भ्लग भए पनि कन्टेन्ट क्रिएट गरेरै भए पनि तपाईँहरूलाई म दिनदिनै भ्लग दिने कोसिस गर्छु होइन। हेर्नु सक्नुहुन्छ आज चाहिँ हाम्रो छुट्टी, अब नेपालको शनिबार छुट्टी हुन्छ भने तपाईँहरूलाई सबैलाई थाहा छ इन्डियामा आइतबार छुट्टी हुन्छ भनेर। अब आज म दिनभरि घरमा बसेर तपाईँहरूलाई के गर्छु भनेर सब थोक देखाउँछु है, सब थोक ए टु जेड देखाउँछु। राम्रोसँगले टाइट पारेर आज मेरो भ्लग हेरिदिनु होला र माया पनि देखाइदिनु होला। गाइज अब आज छुट्टीको दिन हो होइन, सबै ठुलो छत छ क्या, यो फराकिलो छत छ, त्यही भएर मान्छेहरू आज यहाँ सुकाउँछन्। घाम पनि यति मजाले लागिरहेको छ, अब कति दिनपछि घाम लाग्यो, 2 दिन भयो लगातार घाम लागेको छ, यति मजाले घाम लागेको छ, हुस्सो लागेर मर्नु भएको थियो। हेर्न सक्नुहुन्छ इन्डिया। पानी पिउनलाई मजा आउँछ। मन तातो हो कि तातो हो यो? पुरै तातो जस्तो छ होइन। अब योमा थोरै मन तातो पानी हाल्नुपर्छ हामीले। हामी पानी पिउँदैछौँ, पानी पिउनु पर्छ है गाइस, तातो तातो पानी होइन, तातो पानी होइन। के भन्छ अरे यो चिया नर्मल चिया होइन है, यो चिया चाहिँ मिठा अद्रक अनि के अरे मिठा अद्रक काली मिर्च सबै थोक हालेर बनाएको चिया हो। चिया चाहिँ मिठो छ फेरि, यति मिठो छ नि चिया, पापाजीले बनाएको चिया पो ड्याडीले बनाएको चिया, ड्याडीले। इन्डियाको वासिङ मेसिनै गाइस हेर्न सक्नुहुन्छ, नेपालको अर्कै हुन्छ, इन्डियामा चाहिँ कस्तो खालको सस्तो मस्तो वासिङ मेसिन जस्तो छ। नुहाउन जानुपर्ने हुन्छ हामी है, हेर्न सक्नुहुन्छ। अब नुहाउन जानु पऱ्यो आज आइतबार, हप्तामा एकचोटि त नुहाउनु पऱ्यो, जिउ चिलाइरहेको छ अलिकति होइन, लास्टै जिउ चिलायो। अब हामी नुहाउन जानुपर्छ गाइस, नुहाएर फेरि हजुरहरूलाई म भेट्छु है त, बाई। फाइनली गाइस म नुहाइधुवाइ भएर रेडी भइसकेँ, हेर्न सक्नुहुन्छ कस्तो जिउ नै हल्का भए जस्तो भयो। अब यसो आजको दिनभर टाइम पास गरेर देखाउँछु तपाईँहरूलाई कस्तो हुन्छ टाइम पास होइन, तपाईँहरूलाई गरेर सब देखिन्छ। एउटा लास्टै खाँचो थियो है, के खाँचो थियो भने एउटा इयरबडको खाँचो थियो। मेरो बाबाले मेरो जिन्दगीले ल्याइदिनु भयो इयरबड है, हेर्न सक्नुहुन्छ यो बोल्टको इयरबड हो होइन। कति यसलाई पऱ्यो साँच्ची पर्नु पर्दैन भने भारू आइसी 3000 रुपियाँ पऱ्यो। अब नेपाली कति हुन्छ तपाईँहरू आफै नै कन्भर्ट गर्नु। यति मजाको गीत सुन्छन्, यति मजाको पाउँछन् गाइज होइन, यस्तो मजा आउँछ नि, यति मजा आउँछ नि, कानमा सुन्न ठन्डै रिल्याक्स जस्तो हुन्छ क्या, रिल्याक्स जस्तो, रिल्याक्स जस्तो, बुझ्नुभयो नि, रिल्याक्स जस्तो क्या। गाइज तपाईँहरूलाई मैले अहिले भनेको इयरबड यही हो, हेर्न सक्नुहुन्छ है, बलको इयरबड हो है, खतरा दामी साउन्ड आउँछ। मैले अहिले तपाईँहरूसँग यहीँबाट बोलिरहेको छु होइन, यस्तो मजाको साउन्ड आउँछ नि, कुरै नगर्नु होला होइन। मलाई चाहिँ मस्तको लाग्यो, यसको खोल्ने स्टाइल डिजाइन वगेरा सब थोक हेर्नु न कस्तो खतरा छ कि। अब यहाँबाट देखाउन मिल्दैन, म यसरी खोलिहाल्दै यसरी खोलिन्छ यो है, हेर्न सक्नुहुन्छ यसरी खोलिन्छ, हेर्न सक्नुहुन्छ यसरी खोलिन्छ यो होइन। मजाको इयरबड छ, कस्तो मजाको, तपाईँहरू पनि किन्नलाई एमाजोनबाट जहाँ पनि एउटा उपलब्ध छ, किन्न सक्नुहुन्छ है। होइन यो यति यो तपाईँले जति पनि यहाँ सेतो ट्याङ्कीहरू देखिरहनु भएको छ, यो घरमा मात्रै होइन क्या, उतापट्टि सबै थोकमा जहाँ पनि तपाईँले सेतो ट्याङ्की देखिरहनु भएको छ नि, यहाँ जति पनि तपाईँहरू जति पनि आँखासम्मले भ्याउनुसम्म तपाईँहरूले सेतो ट्याङ्की देखिरहनु भएको छ नि, यो सबै रेन्टको लागि मात्रै बनाएको घर हो है। अब हुन त काठमाडौँमा पनि कति मान्छेहरूले रेन्टकै लागि पनि बनाउँछन्, रेन्टकै लागि बनाउँछन्, तर यहाँ चाहिँ सबै यो प्रायः जस्तो सबै घरहरू आफ्नो पर्सनलको लागि, कुनै घर पनि छैन है, कुनै घर पर्सनलको लागि बनाइएको होइन। पर्सनलको लागि बनाइएको घर हजुरहरूलाई म देखाउँछु, रुक्नुहोस् है, 2 मिनट रुक्नुहोस् है। पर्सनलको लागि बनाइएको घर यो हो, यो हेर्न सक्नुहुन्छ, यो पर्सनलको लागि बनाइएको घर हो, पर्सनल घर हो, यो आफ्नो प्राइभेट घरको लागि बनाइएको हो। र हेर्न सक्नुहुन्छ अरू सबै रेन्टको लागि बनाइएको घर हो। अरू सबै ट्याङ्की यति यति छ नि गाइज, यति ट्याङ्की छ नि, किनभने हामीले यहाँ ट्याङ्की हेरेर थाहा पाउँछौँ कि यो रेन्टको लागि नै बनाइएको हेर्न सक्नुहुन्छ। अब यही घरमा छ तपाईँको 20-25वटा ट्याङ्की, अब यहीँ गनेर साध्य चल्दैन होइन। अब त्यहाँ हेर्न सक्नुहुन्छ कति ट्याङ्की छ कति ट्याङ्की छ, कुरै नगर्नु होला, हेर्न सक्नुहुन्छ है। खाजा खान आएको है, अब भोक लाग्यो, 10-11 बजिसक्यो। अब यहाँ त 1 बजे खाजा खान्छ, सबलाई थाहा नै भएको कुरा हो। खाजा खान आएको केही छैन कपबोर्डमा पनि, दालमुट पनि कति खानु है। अब यो दालमुट कति खान्थेँ, एउटा दालमुट खाएर नि चित्त बुझ्दैन, बिहान बिहान के दालमुट खानु। के हो यो मुरी छ, मुरी पनि केसँग खानु। चिया अब बनाउनु, फिका चिया आफूलाई मन पर्दैन, फिका चिया म बनाउँदिनँ। के खाने खाने म त मैले खाजा भेटिनँ आज, पापाजीलाई भनेर सपिङ गर्न लानुपर्छ, सामान दालमुट सालमुट किन्नुपर्छ जस्तो छ। हेर्न सक्नुहुन्छ मलाई यहाँ केही पनि चित्तै बुझ्दैन है।
मलाई तर एउटा कुरा लास्ट के मिठो लाग्छ, मिठा चाहिँ मिठो लाग्छ एउटा कुरा है। अब फ्रिज हेर्दा भने फ्रिजमा पनि केही पनि छैन, धनियाँहरू छ, नखानु, के खानु के खानु के खानु, अब रोटी छ कि छैन, यहाँ हेर्नु रोटी छ, हिजोको रोटी खानु कुरा भएन, अन्डा रोटी हान्ने कि क्या जस्तो चाहिँ फिल भइरहेको छ। अन्डा रोटी हान्नुपर्छ जस्तो चाहिँ गाइज, अन्डा रोटी नै खानुपर्छ आज चाहिँ, त्यही सोचिरहेको छु। भएपछि यतिको चाहिँ हुनुपर्छ है भाइब्सहरू हेर्न सक्नुहुन्छ। यस्तो दामी दामी पढ्छु नि म, होटल म्यानेजमेन्ट पढेर होला, फ्रन्ट अफिस ब्याक अफिस सबै थोक म पढिदिन्छु होइन। हेर्न सक्नुहुन्छ मेरो यो हो स्टडिङ टेबल भन्दा पनि केही फरक पर्दैन जस्तो लाग्छ मलाई। र हेर्न सक्नुहुन्छ उता हाम्रो भगवान बसिरहनु भएको छ, यता हाम्रो
एक सेकेन्ड।
सम्झिनुहोस् न तपाईँ के हो यो भनेर।
प्यारी समझ गई।
अनि हेर्न सक्नुहुन्छ मेरो पेनहरू, मेरो घडीहरू, घडी त म लाउँदै लाउँदिनँ, मास्क मलाई यो मनै पर्दैन, यो एटिएम कार्ड, यो क्याप। जान लागेको ठुला घर होइन, अब ठुला घर जाँदैछु म। मलाई झ्याउ लागिरहेको छ यहाँ बस्नलाई। अब कहाँ जान्छ ठुलाले यसो मासु ल्याउनु भएको रहेछ भने मासु चप चप चपाइदिनु हुन्छ नि त होइन। यस्तो मिठो बनाउनुहुन्छ नि ठुलाले मासु, यति मिठो बनाउनुहुन्छ नि ठुलाले मासु, पुरै नगर्नु होला क्या तपाईँहरू। आज म ठुला घर जाँदैछु, अब यसो हेरौँ न के छ आज ठुलाको हालखबर पनि। हप्तामा एकचोटि जाने गरेको छु, अहिले बोर भयो कि घरमा के गर्नु गर्नु, अब यसो ठुलाकोमा चलिदिनु पऱ्यो भनेर मात्रै चल्न लागेको है। फेरि म ठुलाको घर जाने बाटो हेर्न सक्नुहुन्छ। अब यति यस्तो नाला नालीहरू, यस्तो नालाको किराहरू छ यहाँ, हेर्न सक्नुहुन्छ। यस्तो फोहोर छ यो बाटो, यस्तो फोहोर छ। इन्डिया त हुन चाहिँ कहिले सफा भएको थियो र फोहोर हुनलाई होइन, यस्तो फोहोर छ नि गाइस, कुरै नगर्नु होला, यस्तै फोहोर छ यार। यो चक्र तपाईँहरूले पनि खानु भएको होला होइन। यो चक्रमा नेपालमा कति रुपियाँ पर्छ तपाईँहरूलाई पनि थाहा होला। 5को एउटा आउँछ यहाँ, 5को 5 रुपियाँको 5वटै आउँछ। कति सस्तो छ होला हेर्नु त चक्लेटहरू नै। त्यही भएर मैले दिनमा कतिवटा खान्छु कतिवटा खान्छु, लास्ट टाइम लाग्छ क्या यो चक्लेट मलाई। चाहिँ ठुलाको घर हेर्न सक्नुहुन्छ, यो ठुलाको घर है। ठुलो घर आउँछ उड्नु भन्ने कुरा हो। हुनुहुन्छ गाइज ठुलो घरमा ठुलो टाढै जान लाग्नु भएको जस्तो छ। टाढै
तेरा तो गेम बजाना पड़ेगा।
एटिएम कार्ड सार्ड बोकेर टाढै कता भन्नु तपाईँ? ए ठुलाको दिल्लीको नास्ता जुस अजम्बरी भने पनि हुन्छ। भर्खर बुढाले ब्यागबाट हालेर लिएर आउनु भएको रहेछ। टाढै पुर म आएको ठिक्क टाइममा आएछु कि क्या हो म? हो भर्खर आउनु भएको है?
भर्खर त हालेको
हुन नि एउटा पनि होइन, फेरि दुई दुईटा। यो नेपालमा कति पर्छ ठुलो यो भन्नु त, यो के हो यो? ब्लू डिलक्स ग्रेन व्हिस्की रे। कति पर्छ नेपालमा भन्नु त यो?
यो पर्छ होला 1700-1800 रुपियाँ।
1800 रुपियाँको यहाँ 400मा आउँछ। ल हेर्नु कति सस्तो छ अजम्बरी। आज सन्डेको दिन ठुलोलाई पो रमाइलो हुने भयो नि आज।
अब ल्याएको छैन तरकारीहरू, अब भरे ल्याउनु पर्ला। यो चाहिँ अहिले
नास्ताको रूपमा होइन, अनि त्यो भएर खाएर भात बसाल्ने।
भात बसाल्नु छ नि त, खाँदै भात पकाउँदै तरकारी तताउँदै।
खानुपर्छ कहिले यो खानुपर्छ, कहिले कहिले स्वास्थ्यको लागि राम्रो हुन्छ। फाइनल्ली ठुलो घरबाट आइपुगेको छु है। अब जान्छु घर, खाना खानु पर्यो, भोक लागिरहेछ होइन, भोक लागिरहेछ। अब घरमा गएर खाना खान्छु। मा छ च्याउ भात झोल, खानामा छ च्याउ भात झोल। यता चाहिँ मम्मीलाई कल हेर्नु सक्नु, चस्मा त खोलेर खानु, त्यो आँखामा लाग्दैन भनेको। सो गाइज खाना खाएँ मैले। अब गाइज खाना पनि खाइयो, मस्तले खाइयो खाना है। अब खानासाना खाइसकियो, अब यसो म सुत्छु, आनन्दले सुत्छु, अब एकछिन रेस्ट लिन्छु। खै बाबाजी बाहिर जानुहुन्छ भनेको जानु नै हुँदैन, किन बाबुसँग पछि पछि लागेर स्कुटरमा जाउँ भनेको जान नपाइरहेको जस्तो छ। तल कीर्तन भइरहेको छ नि त, त्यही भएर आज अलिकति जान पाइँदैन जस्तो छ, किनकि तल कीर्तन भइरहेको छ। स्कुटर सिकुटर सबै के ठाउँ चाहिँ निकाल्न पनि गाह्रो हुन्छ क्या आज स्कुटर होइन, त्यही भएर सेट गाइज भइरहेको छ। भर्खर भाँडासाँडा खाएँ, भाँडासाँडामा चाहिँ हजुरहरूलाई फेरि एकचोटि म कहीँ गएँ भने हजुरहरूलाई फेरि म भेट्छु, फेरि तपाईँहरूलाई म अपडेट दिइरहन्छु है त। ल गाइज म चाहिँ सुतेको अब होइन, अब एकछिनमा फेरि हजुरहरूसँग भेट्छु, सुत्छु अब एकछिन एक घन्टा जति भए पनि फेरि उठेर हजुरहरूलाई भेट्छु है त। भर्खर उठ्यो, फ्रेस फ्रेस भयो है, अब मजाले बसिन्छ एकछिन। अनि बसिसकेपछि अब यसो बाहिर जाउँ भने बाबा सुत्नु भएको छ, कहाँ जानु जानु, भर्खर सुतेर उठेको म त।
गाइस अब हामी यसो होइन पढ्दिनलाई बस्नुपर्छ नि त, पढ्नु पऱ्यो अब एकछिन गाइस होइन। अब पढ्नु पऱ्यो, के पढ्ने भनेको गाइस थाहा छैन, तर पढ्न चाहिँ फ्वाट्ट पढ्नु पऱ्यो।
म किचनमा आइसकेँ होइन, अब चिया बनाउनु लागेको, बाबालाई चिया खान मन लाग्यो अरे, यहाँ चाहिँ चिया बनाउनु भाँडो चाहिँ फेरि हामी यस्तोमा बनाउँछौँ है चिया। र यो चाहिँ अब हामी हटाइदिन्छौँ, यो बिहानको तरकारी हो। र यहाँ बिहानको भात रहेको छ, यो पनि हटाइदिन्छौँ। यहाँको पुन्यु पनि हटाइदिन्छौँ। किचन फोहोर भनेर गाई गुनासो नगर्नु होला होइन, त्यो हटाइदिन्छौँ। र हामी यहाँ ट्वाक्क लाएर ग्यास यहाँ अब हाम्रो के लाइटर राख्ने ठाउँ पनि बब्बाल छ क्या हाम्रो त, फेरि कुरै नगर्नु न होइन। यहाँबाट लाइटर निकाल्छौँ र स्वाट्ट बालिदिन्छौँ, यहाँ बनाइदिएर हालिदिन्छौँ, त सानो बनाइदिन्छौँ है त। टेन्सन हुन्छ, पानी चाहिँ हालेन फेरि अब हाल्छ पानी चाहिँ। मलाई एउटा कुरा बुझ्न नसकेको कुरा, मैले अहिले आजभोलि होइन टिकटकमा मैले मुखले बनाएको भिडियोहरू हालिरहेको छु होइन, पोस्टै भइरहेको छैन, न भ्युज आइरहेको छैन, पोस्ट भ्युज होइन पोस्टै भएको छैन क्या, देखाउँदै देखाउँदैन, पोस्ट भएको पनि देखाउँदैन, के भयो के भयो, मलाई यस्तो टेन्सन भइरहेको नि गाइस, यस्तो खत्रै टेन्सन भएको छ क्या। अब हेर्न भिडियो अलिकति कहिले अब जस्तै अब मैले होइन अरूको भिडियो मिमिक्री गरेर हाल्छु, त्यही पनि पोस्ट भइरहेको छैन क्या, के भयो। टिकटक अपडेट पनि आएको छैन, टिकटक अपडेट आएको भए त अलिकति केही गर्न मिल्थ्यो कि, त्यो पनि भइरहेको छैन। अनि तपाईँको के अरे VPN on गरेर चलाउँछु त्यो पनि भइरहेको छैन क्या। अब के हो तपाईँहरूलाई अलिकति थाहा छ भने मलाई प्लिज कन्ट्याक्ट गरिदिनु होला, कमेन्ट बक्समा लेखिदिनु होला। र अब हामी जान्छौँ नेक्स्ट ब्लगतिर, फेरि हामी जान्छौँ, अहिले फेरि भेट्छौँ, फेरि जान्छौँ, के के भन्दा चाहिँ मलाई थाहा छैन, फेरि भेट्छौँ अहिले। गाई चिया भयो रेडी, मैले ग्यास बन्द बनाइदिइसकेको छु, चिया भयो रेडी। अब हामी हाल्छौँ दुईवटा ग्लासमा अनि खान्छौँ। पार। अब हामी हिँड्यौँ घुम्नलाई, एकछिन बाहिर निस्क्यौँ होइन। अब यस्तो फ्रेस पनि हुनु पऱ्यो नि, कति घरमा बस्नु होइन। अब हामी बाउचर निस्क्यौँ घुम्नलाई, हेर्न सक्नुहुन्छ म चाहिँ भयो रेडी। अब जाडो छ आज बाहिर साह्रो यस्तो टक्क लगाएर होइन घुम्नलाई रेडी हुँदै हुनुहुन्छ हाम्रो ड्याडी। गाइज यो चाहिँ फोहोर हो। अब हामी चाहिँ तलतिर आइसक्यौँ। यो चाहिँ हामी बस्ने रुमको तल गाडी पार्किङ गर्ने ठाउँ हो, हेर्न सक्नुहुन्छ गाडीहरू सब पार्किङ छ है, यो बाइकहरू सब पार्किङ हो। यो चाहिँ हाम्रो ठुलाको स्कुटर हालत हेर्न सक्नुहुन्छ, यस्तो धुलो मैलो भएर बिग्री टाँटफुट भइसकेको रहेछ। आम्मा भाइ धुलो त कुरै नगर्नु होला स्कुटरको होइन। यो हाम्रो तलतिरको पार्किङ स्टेसन भन्दा पनि केही फरक पर्दैन। निस्किनु भएको छ अब यसो दबाई सबाई लिनलाई हेर्न सक्नुहुन्छ। यो दबाई पसल हो होइन, यो चाहिँ हाम्रो फेस थ्रीको सबभन्दा बजारको दबाई पसल हो, हेर्न सक्नुहुन्छ। यो फेस थ्री बजार, हामी आइसक्यौँ दबाई लिन बाबाको। यहाँ मिठा लिइरहनु भएको छ बाबा होइन, मिठा सिठा खानु पऱ्यो। यस्तो कम्पनीको लागि यो मिठा चाहिँ होइन, हाम्रो लागि होइन, कम्पनीको लागि हो है। हेर्न सक्नुहुन्छ मिठा। यो चाहिँ म यस्तो भिडभाडको आवाज आयो, म यसो स्कुटीमा अहिले स्कुटीमा बसिरहेको छु, हेर्न सक्नुहुन्छ हात देखिएन होइन, स्कुटीमा बसिरहेको छु। यो हो इलेक्ट्रिक स्कुटर, तपाईँहरूलाई अस्ति नै मैले भनिसकेँ होला, यो स्कुटर नकिने पनि हुन्छ, बिच बाटोमा गएर बिजोगै बनाइन्छ स्कुटरले, साँच्ची भन्नुपर्दाखेरि पेट्रोलवालै ठिक छ है गाइस स्कुटर चाहिँ। हामी गुण लिन आएको छौँ मैले होइन, यो चाहिँ हो तपाईँको उत्तर प्रदेश पर्छ होइन। हामी गुण लिन आएको छौँ, हेर्न सक्नुहुन्छ गुण बाबालाई कति तपाईँको यस्तै चाहिएको छ अरे, 27 किलो जति चाहिएको छ अरे, कम्पनीमा गएर दिने रे होइन बाबाले। अनि जहिले पनि लानुहुन्छ क्या, आइतबार आइतबार सन्डे सन्डे जहिले पनि लानुहुन्छ। हेर्नु सक्नुहुन्छ गुण, आम्मामा यत्रो गुण लानु लाग्दै हुन्छ यार, यति गुण लानुहुन्छ नि। हेर्नु सक्नुहुन्छ गाइस, बाबाजी मजाले खाइरहनु भएको छ, अरूको केही मतलबै छैन, आफ्नै सुरमा हुनुहुन्छ, खाइरहनु भएको छ। अरूको त्यसरी झिकी झिकी खानु त भएन नि त। घाम पनि डुब्न लागिसक्यो गाइस, अब बेलुका हुन्छ अब। हेर्नु सक्नुहुन्छ घाम डुब्यो, डुब डुब घाम बिस्तारै डुब ल। थरीको मिठाहरू छ, हेर्नुहुन्छ मिठा टेस्टी, मिठा चाहिँ टेस्टी रहेछ फेरि।
मेरे को 1000 रुपये कैमरा दिया करना, ठीक है? वहाँ से आना पड़ता है, कोई बात नहीं, आप फोन कर लेकर जब मैं निकलूंगा नहीं।
मिठा खाँदै हामी बाबुसँग मिठा खाँदै टक्क लाएर अब जान लागेको है। दामी छ मिठा पनि, गुलियो टेस्टी मिठा, टेस्टी मिठा। त्यहाँ लफडा पऱ्यो जस्तो छ है, त्यहाँ लफडा पऱ्यो होइन, खतरा खालको लफडा पऱ्यो। यस्तै अपार्टमेन्टमा बस्ने दिन होला है, यस्तो यस्तो अपार्टमेन्टमा ठुल्ठुलो, अब तर यो सस्तो होला यस्तो अपार्टमेन्टहरू है। कति किरायमा हो यिनीहरू बसेको?
50-50 लाख रुपया भरेर।
अब गाइस यिनीहरूको फ्ल्याट हेर्न सक्नुहुन्छ, इन्डियाको फ्ल्याट, तर यो चाहिँ अलिक सस्तै फ्ल्याट रहेछ। मान्छेहरूले 3-3 लाख रुपियाँ भएर नि बस्छन् है। टमाटर 50 रुपियाँ किलो छ इन्डियामा, तपाईँहरूको नेपाल हाम्रो नेपालमा चाहिँ कति छ अहिले थाहा भएन, कति पुगेको छ। यो इन्डियाको टमाटर हो, हेर्न सक्नुहुन्छ इन्डियन टमाटर।
टमाटर हो यो टमाटर। धुलाको स्कुटरको हालत हेर्न सक्नुहुन्छ गाइज, आम्मा धुलो मैलो भएर यहाँ रातको रेट कस्तो छ हेर्नु कन्डिसन, कुरै नगर्नु होला। घरमा मासु छ, मासु भन्दा नि सिँगै टाउको लिएर आएको छौँ। सिङ हेरेर थाहा पाइसक्नु भयो होला तपाईँहरूले होइन। सिँगै टाउको ल्याएर आज हामी बनाएर खानेछौँ। कुकम्यान उहाँ हुनुहुनेछ हाम्रो मिस्टर रामहरि सुवेदी।
मिस्टर, म मिस्टर।
रामहरि सुवेदी सुन्नुहोस् न।
मिस्टर मिस्टर नभन।
गाइज मेरो भ्लग हेरेर माया गरिदिनु भयो तपाईँहरूले होइन। आजको लागि यहीँ इन्ड गरौँ। मन परेमा लाइक सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है। माया छ मनबाट तपाईँलाई, धेरै धेरै माया, सबैलाई माया छ है। मेरो भ्लग दिनदिनै आइरहन्छ, लङ नभएको भयो भने सर्ट भ्लग चाहिँ आइरहन्छ। यसै माया देखाउनु होला। Thank you for watching my video. Love you all guys, bye.
Thank you so much guys watching and loving my video.